राणा शासन पहिलो पटक साँच्चै डराउन थाले। केही महिनापछि दिल्लीमा ऐतिहासिक वार्ता भयो। लामो छलफलपछि राणा शासन झुक्न बाध्य भयो। राजा त्रिभुवन पुनः सिंहासनमा फर्किए। उनको फिर्ती कुनै साधारण घटना थिएन। काठमाडौँका सडकहरू जनताले भरिएका थिए। मानिसहरू रोइरहेका थिए, हाँसिरहेका थिए र उत्सव मनाइरहेका थिए, किनकि उनीहरू केवल एक राजाको स्वागत गरिरहेका थिएनन्, उनीहरू नयाँ युगको सुरुवातमा स्वागत गरिरहेका थिए। सन् 1951, 104 वर्ष लामो राणा शासनको समाप्त भयो। नेपालमा प्रजातन्त्रको पहिलो ढोका खुल्यो। तर त्रिभुवनको यात्रा यहाँ समाप्त भएन। प्रजातन्त्र सुरु भए पनि देश अझै अस्थिर रह्यो। शासन संरचना परिवर्तन हुँदै थियो, पुरानो प्रणाली भत्किँदै थियो र नयाँ व्यवस्था बनिँदै थियो। त्रिभुवनले आफ्नो अन्तिम वर्षहरूमा देशलाई स्थिर बनाउन प्रयास गरे, तर उनको स्वास्थ्य बिस्तारै कमजोर हुँदै गयो। सन् 1955 मार्च 13मा राजा त्रिभुवनको मृत्यु स्विजरल्यान्डको ज्युरिखमा भयो। उनी उपचारका लागि विदेश गएका थिए, तर त्यहाँ उनले अन्तिम सास लिए। उनको मृत्यु केवल एक व्यक्तिको अन्त्य थिएन, यो एउटा युगको समापन थियो।